हेलो अनि जय मसीह। आज अगुवा अनि पास्टरको लागि विशेष सन्देश मसँग छ। नोआको जीवनबाट हामी केही कुरा सिक्न गइरहेका छौँ। मैले यो कुरा फेसबुक लाइभमा पनि अलिकति बताएको थिएँ, फेरि म तपाईँलाई बताउन चाहन्छु। म वाट्सएप दैनिकीमा तपाईँलाई स्वागत गर्दछु। अन्तमा म तपाईँलाई वाट्सएप नम्बर दिनेछु, अझ अलिकति म त्यसको बारेमा बताउनेछु। नोआको बारेमा म तपाईँलाई बताउँ। नोआको बारेमा तपाईँले उत्पत्ति 6 अध्यायमा पाउनुहुन्छ। उत्पत्ति 6 अध्यायको सुरुवात हुन्छ केही संसारको नफिलिमहरूको बारेमा, अनि त्यसपछि 4-5 पदबाट संसारमा कति दुष्टता फैलिएको थियो, कति खराब मानिसहरू त्यहाँ थिए। अनि परमेश्वरले भन्नुभएको 6-7 पदमा कि म अब पशु मानिस सबलाई नष्ट गर्नेवाला छु। तर 8 पदमा आएर मेरो ध्यान केन्द्रित भयो तर भन्ने शब्दमा। तर भन्ने शब्दले सबै कुरा फरक पारिदिएको छ त्यहाँ। तर नोआ चाहिँ परमेश्वरबाट अनुग्रह पाएका थिए। तिनी धर्मी ठहरिए, निर्दोष ठहरिए, किनभने तिनी परमेश्वर सँगसँगै हिँडिरहेका थिए। त्यो वचनले बताउँछ। 9 पदले अनि 10 पदले चाहिँ, 10 पदले विशेष गरिकन नोआको वृत्तान्त बताउँछ, नोआका 3टा छोराहरूको बारेमा बताउँछ, उनको परिवारको बारेमा बताइरहेको छ त्यहाँ। अब जब मैले यो कुरा अलिकति इन्भेस्टिगेट गर्न थालेँ तब 10 पद गएर तपाईँको 5 अध्यायको अन्तिम 32 पदसँग मेल खाएको छ। त्यहाँ पनि 500 वर्ष नोआ बाँचे अनि तिनका 3 छोरा भयो भनेर बताइएको छ। यानि 5 को 32 पददेखि लिएर नोआको बारेमा घटना सुरु भएको छ। हामीले गरेका नफिलिमहरूको बारेमा पढ्यौँ अनि मानिसको दुष्टताको बारेमा पढ्यौँ, तर त्यो कुरा नोआको घटनासँग जोडिएको छ। त्यसैले तरको अर्थ त्यहाँ ठुलो देखिन गएको छ। तरले हामीलाई यो अर्थ देखाउँछ कि संसारका मानिसहरू पनि थुप्रै खराब काम गर्दै गरे पनि एक्लो नोआ, सिङ्गल पर्सन, सिङ्गल म्यान, एक्लो नोआ चाहिँ परमेश्वरसँग हिँडिरहेको थियो। त्यसैले म भन्छु, संसारमा कसैले परिवर्तन ल्याउने हो भनेपछि अगाडिका मान्छेले ल्याउने हो, लिडरले ल्याउने हो। हाम्रो देश हामी कहिलेकाहीँ भ्रष्ट भयो भन्छौँ, खराब भयो भन्छौँ, या भन्छौँ, त्यो कसैको कारण होइन, अगाडिको अगुवाईको कारण जहाँ पनि। त्यसैले म भन्छु, चर्च मण्डली जतिसम्म पास्टर जान्छ त्यतिसम्म नै जान्छ, त्यहाँभन्दा बढी कहिले पनि जान सक्दैन। त्यसैले म पास्टरज्यूहरूलाई बेला बेलामा अलिकति झकझकाउने सन्देशहरू ल्याइरहन्छु, किनभने जबसम्म पास्टरहरू जागृत हुन सक्दैनन् तबसम्म मण्डली कहिले पनि जागृत हुन सक्दैन। सुतेको हुनेछ, सेलाएको हुनेछ। एकजनाले भनेको भनाइ मलाई एकदमै मनपर्छ, एकदमै मनपर्छ। बिरामी चर्चले, बिरामी मण्डलीले मरिरहेको संसारलाई बचाउन सक्दैन। बिरामी चर्च को हो तपाईँले आफैलाई सोध्न सक्नुहुन्छ। स्वस्थ चर्च कस्तो हुन्छ तपाईँले आफैले खोज्न सक्नुहुन्छ। यदि तपाईँ भोकाउनु भएको छ भने, यदि तपाईँ मबाट केही गाइडेन्स चाहनुहुन्छ, अनुभवका कुरा पाउन चाहनुहुन्छ भने म पर्सनली तपाईँलाई गाइड गर्न सक्छु मेरो समय भएसम्म। यदि तपाईँ पास्टर हुनुहुन्छ भने म फेरि भन्छु, तपाईँ मेरो वाट्सएप ग्रुपमा तपाईँ आउन सक्नुहुन्छ। तपाईँको निम्ति धेरै आशिषको कुरा त्यहाँ तपाईँले प्राप्त गर्नुहुनेछ। अब परमेश्वर सँगसँगै किन हिँड्ने त? यदि तपाईँ कुनै अल्फा चर्चको मेम्बर विश्वासी हुनुहुन्छ भने पनि यो हामीले अल्फा चर्चमा सिकेका छौँ। गएको हप्तामा हामीले सन्देश बाँडेका थियौँ, यो तपाईँको लागि रिभिजन हुनेछ। अब परमेश्वर सँगसँगै हिँड्न आवश्यक किन छ त? दुईवटा कुरा म छोटो गरी तपाईँलाई बताउनेछु। पहिलो कुरो, हाम्रो परमेश्वरले कदम कदम गरेर हामीलाई अगुवाई गर्नुहुन्छ। कहिले पनि परमेश्वरले हामीलाई नक्सा दिनुहुन्न, तर उहाँले हामीलाई एउटा गाइड दिनुभएको छ। त्यो गाइड पवित्र आत्मा हुनुहुन्छ। उहाँले हामीलाई कदम कदम गरेर अगुवाई गर्नुहुन्छ। अब्राहमलाई परमेश्वरले घरबाट निस्कि, आफ्नो ठाउँबाट निस्कि भन्नुभयो, कदम कदम गरेर अगुवाई गर्नुभयो। येशू जब जन्मिनु भएको थियो, योसेफलाई स्वर्गदूतले कदम कदम गरेर अगुवाई गरे। परमेश्वरले एकपछि अर्को गरी हामीलाई अगुवाई दिनुहुन्छ। त्यसैले हामीले दैनिक रीतिले परमेश्वर सँगसँगै हिँड्नुपर्ने हुन्छ। दोस्रो कुरो, अगाडिका मानिसहरू जसले परिवर्तन ल्याउन चाहन्छन् अनि तिनीहरू चाहिँ जहिले पनि सताइन्छन्, तिनीहरूको आलोचना गरिन्छ, तिनीहरूको विरुद्धमा मान्छेहरू बोल्छन्। योसेफलाई तपाईँले हेर्नुहोस् न, 37 अध्यायमा जब तपाईँले योसेफलाई हेर्नुहुन्छ भनेपछि योसेफले सपना देखे, उनी अगाडि बढ्न चाहन्थे, तर उनका दाजुहरू उनको विरुद्धमा खडा भए। यदि परमेश्वरले तपाईँको निम्ति ठुलो कुरा राख्नु भएको छ भने त्यहाँ धोका, इन्कार, रिजेक्सन त्यो कुरा पक्कै पनि हुन्छन् प्रियहरू। त्यसैले अगाडि बढ्ने मान्छेहरू जहिले पनि आलोचित हुन सक्छन्, घृणित हुन सक्छन्, त्यसमा कुनै समस्या छैन। येशूलाई आलोचना गरियो, येशूलाई चाहिँ पापीहरूसँग खाने भनियो, धेरै आरोपहरू येशूलाई लगाइएको थियो, उनको येशूको आलोचना गरिएको थियो। र येशूलाई यदि आलोचना गरिएको छ, सताइएको छ भने हामीलाई पनि पक्कै पनि हुनेछ। त्यसैले अब यहाँ म मेरो पोइन्ट म तपाईँलाई विशेष गरी फोकस गर्न चाहन्छु। मेरा पास्टर फिन्नीले भन्नुहुन्छ कि यदि हामीले बोझ परमेश्वरमा राखेनौँ भने हामी त्यो बोझले दबिजानेछौँ। सेवकाईको बोझ होस् अनि कामको बोझ होस्, लिडरसिपको बोझ होस्, त्यसले हामीलाई दबाएर राखिदिन्छ। र यदि हामी चाहिँ परमेश्वरमा चाहिँ आफ्नो बोझहरू राख्न सक्छौँ भने हामी जहिले पनि फ्री भएर बस्नेछौँ।
त्यसैले दैनिक रीतिले यदि हामी परमेश्वरसँग हिँड्छौँ भने हामी आफ्नो बोझ परमेश्वरमा राख्न सक्छौँ, उहाँबाट हामी शक्तिलाई प्राप्त गर्छौँ। कसैले हामीलाई आलोचना गरे पनि हामीसँग क्षमा गर्ने सामर्थ्य आउन थाल्छ, जो हामी परमेश्वरबाट प्राप्त गर्छौँ। क्षमा गर्ने शक्ति तपाईँलाई संसारले दिन सक्दैन। संसारले तपाईँलाई त विरोध गर्न, मुद्दा हाल्न, त्यसको बारेमा बोल्न, व्यङ्ग्यात्मक रीतिले भए पनि आफूलाई सुरक्षा गर्नुको निम्ति कुनै न कुनै बहाना खोज्न बाध्य गर्छ। तर यदि हामी परमेश्वरसँग कनेक्टेड छौँ, जोडिएका छौँ भने हामी फ्रीली कसैलाई क्षमा गर्न सक्छौँ। प्रियहरू, संसारमा अगुवाहरूले परिवर्तन ल्याउँछन् र हामी एकजनाले भनेका छन्, how we live will determine how we will lead भनेको छ। हामी कसरी जिउँछौँ भन्ने कुराले चाहिँ हामी कसरी अगुवाई गर्छौँ भन्ने कुराले देखाइरहेको हुन्छ, प्रमाणित गरिरहेको हुन्छ। त्यसैले तपाईँ यदि परमेश्वरको नजिक हुनुहुन्छ भने तपाईँले चाहिँ राम्ररी अगुवाई गर्न सक्नुहुन्छ, आफ्नो जीवन राम्ररी व्यतीत गर्न सक्नुहुन्छ, खडा भएर उभिन सक्नुहुन्छ। त्यसैले परमेश्वरको नजिक रहन, परमेश्वर सँगसँगै हिँड्न चाहिँ बडो महत्त्वपूर्ण छ। नोआ सबै विरोधमा हुँदाखेरि पनि एक्लै हिँडिरहे, एक्लै हिँडिरहे, एक्लै हिँडिरहे। तपाईँलाई मानिसहरूले विरोध गर्न सक्छन्, आलोचना गर्न सक्छन्, भनेका जस्ता मानिसहरू वरपर नहुन सक्छन्, उनीहरूको सही उदाहरण नहोला, संसारमा हल्लिएका होलान्। तर प्रिय, तपाईँ यदि एक्लै हुनुहुन्छ भने अगाडि बढिराख्नुहोस्, तपाईँले परिवर्तन ल्याउन सक्नुहुन्छ, मण्डलीमा परिवर्तन ल्याउन सक्नुहुन्छ, समाजमा परिवर्तन ल्याउन सक्नुहुन्छ। यदि तपाईँ आशिषित हुनुभएको छ भने तपाईँले अरूलाई बाँड्नुहोस् र तपाईँ कहाँ त्यो वाट्सएप नम्बर आएको छ र तपाईँले त्यो वाट्सएप नम्बरमा मलाई म्यासेज गर्न सक्नुहुन्छ वा तपाईँले व्यक्तिगत रीतिले मलाई फेसबुक ग्रुप वा पेजमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। म तपाईँलाई यो ग्रुपमा एड गरिदिनेछु। प्रार्थना गर्दछु तपाईँको यो हप्ता आशिषमय भएको होस्। जय मसीह अनि जय मसीह।